राशिको लग्न भावमा रहने राहुले शरीरमा कष्ट दिनेछ। छैटौं स्थानमा गोचर गर्ने बृहस्पतिले मध्यम खालको मात्र फल गर्नेछ। व्यापार सामान्य देखिन्छ। व्यापारबाट सामान्य लाभहरू भए पनि खर्चहरू बढ्नेछन्। तृतीय भावबाट चतुर्थ भावमा असार 7 गतेपछि सर्ने मंगलले यात्राहरू हुन सक्नेछन्। परिवारबाट टाढा रहनुपर्ने भएकाले मनमा नैराश्यता जगाउनेछ। निर्माण कार्यमा रुकावट देखिन सक्छ। असार 19 गतेपछि शुक्र सिंह राशिमा प्रवेश गर्दा यो राशि हुनेहरूको शुक्र दैनिक रोजगार स्थान वा सप्तम स्थानमा रहनाले व्यापारमा सानो लाभ मिल्न सक्ने देखिन्छ। विशेष गरेर बाह्य भन्दा पनि आन्तरिक व्यापारहरूमा आम्दानी राम्रो हुन सक्छ। भाग्यले साथ दिनेछ। पञ्चम भावमा रहने स्वगृही बुध विद्यार्थी वर्गका लागि शुभ नै देखिएको छ। शारीरिक समस्या र स्वास्थ्यमा ध्यान दिन सके अन्य सबै सामान्य रहनेछ। यो राशिलाई असार महिनामा शुभबार भनेको सोमबार हो भने अङ्कहरूमा 5 र 9 अङ्क शुभ अङ्क हुन्। चतुर्थ भावमा रहेको बुध मीन राशिलाई शुभ नै देखिन्छ। यसले घरायसी शान्ति छाउनेछ। पञ्चम स्थानको उच्चको बृहस्पति र पञ्चम स्थानमा रहने शुक्रले विद्यार्थी वर्गमा यो असार महिनामा शुभ फल मिल्नेछ। परीक्षा वा प्रतिस्पर्धामा सफलता पाउन सकिनेछ। वर्षभरि साढे साती शनि त रहेकै छ। यसले काममा ढिलासुस्ती हुन सक्छ। आफन्तमा मनमुटाव, घरायसी चिन्ता जस्ता फलहरू दिन सक्नेछ। तर अहिले चल्दै गरेको र असार महिनामा चल्ने अन्य ग्रहको प्रभाव हेर्दा मीन राशिलाई असार महिना सामान्य वा अनुकूल नै देखिन्छ। दशम स्थानको मालिक पनि उच्चकै रहनाले कार्यक्षेत्रमा कार्य सम्पादन हुनुका साथै काम गर्ने हौसला, जोस, जाँगर मिल्नेछ। शारीरिक स्वास्थ्य सामान्य बन्दै जानेछ भने आफन्तजनबाट पनि खुसीको समाचार प्राप्त हुन सक्छ। बाह्रौं भावमा रहने राहुले वैदेशिक क्षेत्रमा रहेकालाई भने अशुभ फल प्रदान गर्नेछ। यसले काममा रुकावट वा कामको चाप बढ्नुका साथै दैनिक ज्यालादरी र आम्दानीमा कमी हुन सक्ने देखिन्छ। यो राशिलाई बुधबार र बिहिबार बारहरूमा शुभबार हुन् भने अङ्कहरूमा 4 र 9 अङ्क शुभ अङ्क हुन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? हामी आगामी साउन महिनाको राशिफल लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो गुरुदर्शन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अन्य अन्य भिडियोमा सनातन धर्म संस्कृति र ज्योतिष सम्बन्धी फलादेशहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार, राधे राधे।